आदरणीय दर्शकवृन्द, आज हामी काठमाडौँबाट रामेछाप लिखु 7 सम्मको सतीदेवीको मन्दिरमा पूजा आजा र तामाकोशी गङ्गा आरतीलाई लक्षित गरी काठमाडौँ वसुन्धराबाट यात्रा सुरु गरी रामेछाप लिखु 7 मा गएर कार्यक्रमको अन्त्य हुनेछ। यस कार्यक्रमको मूल आयोजक रामेछाप कल्याणकारी सङ्घले गरेको छ भने यसलाई पूर्णतः सफल पार्नका लागि रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यूको रहेको छ। 35 जनाको टोली रामेछाप लिखु 7 स्थित विराजमान भएकी सतीदेवी मन्दिरको दर्शनका लागि हामी अघि बढ्छौँ। काठमाडौँको कोलाहल र धुवाँ धुलोलाई पछाडि पार्दै मन्द मन्द हावामा लहरिँदै बनेपा धुलीखेल काभ्रे भन्ज्याङ हुँदै नवबुद्ध नगरपालिका भकुण्डे बेसी हुँदै दायाँ बायाँ हरियाली वातावरण हेर्दै हेर्दै हाम्रो टोली अगाडि बढ्छ। जाँदा जाँदै बाटोमा यस्तो लाग्यो कि हावाको बहावमा ती रुखहरूका पातहरू बगे जस्तै कता कता यो मन पनि बगिरहेको भान भएको थियो। आराध्य देव कुशेश्वर महादेवमा केही बेर विश्राम गर्दै भगवान शिवलाई नमन गर्दै त्यस ठाउँमा रहेका 64 ज्योतिर्लिङ्गलाई परिक्रमा गर्दै गर्दै शीतल छहारीको हावा खाँदै खाँदै धर्म रक्षति रक्षते भन्दै महादेवको मूल मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र स्तोत्र जप गर्दै गर्दै भगवान कुशेश्वर महादेवलाई साक्षी राखी हामी फेरि सतीदेवीको दर्शन पूजा आजा आरतीमा प्रस्थान गर्यौँ। ऐनै ऐनामा सजिएकी आकाशका तारा झैँ लाग्ने सिन्धुली राजमार्ग ऐनै ऐनाले घेरिएको सेती देवीको दर्शन गर्दै सिन्धुलीतिर खुर्कोटको बाटोलाई हामीहरूले पार गर्दै हिँड्यौँ। काठमाडौँबाट हामी रामेछापको सदरमुकाम मन्थली आइपुग्यौँ। यात्राको क्रम जारी नै छ। गर्मीकै माहौल भए पनि सती देवीको दर्शनको प्रतीक्षामा सबैको आँखा लोलाइरहेका थिए। रामेछाप मन्थलीबाट 20 किलोमिटर उत्तर पूर्वबाट तामाकोशी किनारमा विराजमान भएकी सती देवीको दर्शनका लागि व्याकुल भएका भक्तहरू कोही अघि त कोही पछि लाइनमा लर्को लागि त्यसै ठाउँका बासिन्दाका साथ पूजा आजा र आरती गर्नका निमित्त।
नमस्कार अनि हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। शान्ति र सम्भाको यतिखेर हेर्दै हुनुहुन्छ हरि ओम युट्युब अनलाइन टेलिभिजन। तपाईँ यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ भने क्यामेरा पर्सनमा ईश्वर सिलवालजी हुनुहुन्छ, तपाईँको साथमा छु म श्रीराम केसी। भने हामी यतिखेर काठमाडौँको कपनबाट सुकेधारा स्थितबाट चाहिँ यात्रा तय गर्दै यतिखेर रामेछापको मन्थली सदरमुकाम मन्थलीमा आइपुगेका छौँ र त्यहाँबाट ठिक 7 किलोमिटर पूर्व उत्तरतर्फ रहेको तामाकोसीको डिलमा रहेकी अति नै पवित्र धार्मिक स्थल सतीदेवीको मन्दिरमा यतिखेर हामी आइपुगेका छौँ। विभिन्न टोलीका साथ पशुपति गङ्गा आरतीका टोलीका साथ हामी यतिखेर यहाँ आइपुगेका छौँ भने यहाँको पुजारीसँग पनि आज हामी कुराकानी गर्नेछौँ र रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित यस कार्यक्रममा हामी बिचमा बिचमा कार्यक्रमहरूमा यसका सदस्यहरू त्यस्तै गरेर रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यूसँग पनि कुराकानी गर्नेछौँ। आज भव्यताका साथ यस ठाउँको विषयमा हामी बोल्नेछौँ र कार्यक्रमको बारेमा जानकारी गराउनेछौँ। यो निकै नै अलिकति पिछडिएको ठाउँ जस्तो लाग्छ मलाई, तर धेरै टाढा त होइन, लगभग 6 घन्टाको दूरीमा रहेको, काठमाडौँबाट 6 घन्टाको दूरीमा रहेको यस ठाउँ तर धेरै व्यक्तित्वहरूको अलिकति ओझेलमा परेको, आँखामा नपरेको ठाउँ भन्नुपर्दाखेरि चाहिँ नि यो ठाउँ अलिकति जति हामीले सोचे जस्तो अगाडि बढ्न चाहिँ सकिरहेको छैन। अवश्य पनि यसलाई हामी थप अरू पनि कार्यक्रमहरूमा पनि उजागर गर्नेछौँ। तपाईँहरूलाई अब हामी सिधै लानेछौँ गङ्गा आरती, त्यस्तै गरेर सतीदेवीको पूजा आजको दृश्यहरू देखाउनेछौँ। यहाँभन्दा पछाडि पनि तपाईँले देख्न सक्नुहुन्छ, निकै नै मनोरम दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आरतीको विषयमा चाहिँ नि कार्यक्रमहरूको तयारी भइरहेको छ। अवश्य पनि निकै नै सबै भक्तजनहरू लाग्नु भएको छ, सबै भक्तजन उल्लेखका साथ लाग्नु भएको छ। गङ्गा आरतीको तयारी हुँदैछ, पूजा आजाको तयारी हुँदैछ। हामी विविध जानकारी तपाईँलाई दिइ नै रहनेछौँ। सत्यदेवीको विषयमा थोरै यहाँका चाहिँ नि बासिन्दाहरू जुन हुनुहुन्छ, भक्तजनहरू, यहाँका चाहिँ नि व्यक्तित्वहरूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ यस विषयमा चाहिँ। आमा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ बाबा, सन्चै छ।
आज हामी काठमाडौँदेखिको यात्रा छौँ रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित जुन सतीदेवीको मन्दिरमा तामाकोसी स्थित यो डिलमा विराजमान देवीको चाहिँ नि गङ्गा आरती र भव्यताका साथ पूजाआजा गर्ने तयारीका साथ आएका छौँ। हजुर यहीँको हुनुहुन्छ, के छ यहाँको मन्दिरको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर यहाँ राम्रो छ, राम्रो छ, पूजाआजा गर्नुहुन्छ सबैले।
हजुर हजुर
अब हाम्रो त मान्ने देउता यिनै हुन्।
हजुर। कति भयो यहाँ यो मन्दिर स्थापना भएको?
अब त्यो चाहिँ म जान्दिनँ।
हजुर। अनि कहिले कहिले पूजा हुन्छ?
यहाँ त अब त पूजा त बुधबार हुँदैन, अरू बार सधैँ हुन्छ, सधैँ हुन्छ।
सधैँ हुन्छ। हजुर। अनि हजुर
पुजारी चाहिँ छैनन्, नेवारले पूजा गर्दैन, मगरले गर्दैन, छेत्रीले मात्रै गर्छन् पूजा। बाहुनले छेत्रीले अब यो अब खड्का छेत्री यस्तै बाहुनले गर्छन्।
छेत्रीमा कसले? पौडेल। हजुर। भनेपछि
आइमाईले केही खानु हुँदैन, हामीहरूले खानु हुँदैन,
छेत्री बाहुनले पूजा गर्नुहुन्छ। अनि महिलाहरू भित्र छिर्नुहुन्छ हुँदैन?
हुँदैन।
हुँदैन। पुरुष मात्रै भित्र छिर्ने र पुरुष जातिले मात्रै पूजाआजा गर्ने। विशेष पूजा यहाँको कहिले हुन्छ?
यहाँको पूजा अब पूजा त अब यहाँको त त्यही हो, औँसी पूर्णे हुँदैन।
हजुर।
एउटा भने आइतबार र अनि बुधबार हुँदैन पूजा।
यो फेरि कस्तो हुन्छ भने गाडी
सबै
यो है तिम्रो होइन यो ल जाने हो नि फेरि। पैसा त मलाई दिनु होला, बाहुन मगर होइन।
गुरु हरि बोहराले सबैजनालाई टीका प्रसाद र दक्षिणासहित प्रसाद ग्रहण गराउँदै त्यस ठाउँका बासिन्दाहरूको उपस्थिति र थप सल्लाह सुझाव र साथ सहयोग गर्नुपर्ने काम र कर्तव्यका साथ।
अब हजुरलाई त यति वर दिनुहुन्छ कि यति आशीर्वाद दिनुहुन्छ कि कृपा दिनुहुन्छ कि सतीदेवीले?
हेरौँ न, एउटा चिज मागेको छु।
हेर्नै पर्दैन खुल्छ।
हो हजुर, मुखमा त्यस्तो भएको ल,
सबैभन्दा कुरा गर्छन् अब।
मैले केही मागेको छैन, मनमा शान्ति होस्।
हो, सबै
हजुरले धेरै खोकिरहनु पर्दैन।
मैले सुरु गर्नुभएको सम्मान त पछि कार्यक्रम सके।
गर्नुहोस्।
अद्येह श्री भगवते महापुराण पुरुषस्य विष्णुराज्ञां सकल जगत सृष्टिकारिणे एकादश श्वेतवाराह देशे अष्टांशतमे कलिङ्गे कलिपुरुषर्गे भूलोके जम्बूद्वीपे भरतवर्षे भरतखण्डे आर्यवर्षे शान्तिकृत नेपाल देशे तथा च तामाकोशी गङ्गा नद्यां तटे सत्यदेवी मन्दिर सन्निधौ तथा च ग्रामस्थाने है नाम ग्रामस्थाने सत्यदेवी उत्तरायण मासे ज्येष्ठ मासे कृष्णे कृष्णपक्षे सप्तम्यां तिथौ अद्येह नानागोत्रस्य पुनः नाम मातामह प्रमातामान् वसुरुद्रादित्य स्वरूपाणां मुक्तात्मायाः प्रलोक वैकुण्ठलोक विष्णुसायुजलोकः प्राप्ति कामनार्थं तथा च श्री तामाकोशी गङ्गाः प्रीत्यर्थम् अद्य समय कलश। हरि नाभ्यासिस सुभद्रा तथा लोकामकल्पयन श्री सते लक्ष्मी शरणं धुराकल्प सत्यग्रहण विष्णुरूपं मयि कारणः कृष्ण निकारणं मयि कारणः। यसो नमस्कार गर्नुहोस् है सबैजनाले। ओम ध्याये नित्यं महेशं रत्नगिरिनिभं चारुचण्डावतंसं रत्नाकरमुज्ज्वलाङ्गं विष्णुवरं पञ्चवक्त्रं त्रिनेत्रं ओम भगवते साम्ब सदाशिवाय नमः। करवराङ्गैश्च सहित सर्वे कलशन्तु समास लोकदेवतानि कर्माणि तथा तेनाकं मयि मानव द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोग शान्तिः शान्ति शान्ति सामा शान्तिरेव शान्ति सर्वारिष्ट शान्तिर्भवतु। शान्ति शान्ति सर्वाणि प्रदक्षिणां पदे पदे। देवाय वामदेवाय बुद्धाय कृष्णाय। अब।
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं गणेन्द्र समानयुतं नवनौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं। शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं। शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं। बहुरत्न मनोहर कान्तियुतं नवनौमि सरस्वती पादयुगं।
मेरो फोन खै फेरि?
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं।
ल जाऊ नि त नि
यो राखिदिउँ, यो राखिदिउँ।
कनकाब्जविभूषितमूर्तिभवं भवभावविभासित भिन्नपदं प्रभुचित्त
तल।
भवसागरमज्जन भीतिनुतं प्रतिपादित सन्तति पारमिदं। भवसागरमज्जन भीतिनुतं प्रतिपादित सन्तति पारमिदं।
माइक राखिदियो।
शिवताण्डव स्तोत्र भोले बाबाको दिव्य स्तोत्र शिवताण्डव स्तोत्र।
भोले बाबाको सम्पूर्ण भक्तजनहरूको नित्य आरतीको। शिव ताण्डवस्तु जटाटवी ज्वला प्रमापीतस्थले कलेवलं भुजङ्ग डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार ताण्डवं तनोति शिवम्। श्री तामाकोशी गङ्गा की। सहस्रलोचना
शेषलेख शेखर प्रसून धूलि धोरणि विदूषरङ्ग पीठ भुजङ्ग राजमालया निबद्ध जाट जूटक श्रियै शिराय छायतं चकोर बन्धु शेखर
ललाट चक्र ज्वल धनञ्जय स्फुलिङ्ग
विपीत पञ्चसायकं नमामि लिम्पनायकं सुधामयूखलेखया विराजमान शेखर महाकपालि सम्पदे शिरोजटालमस्तुराल पट्टिका दगद्दगद्दगज्ज्वल धनञ्जया प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रका प्रकल्पनैक शिल्पिनी त्रिलोचने निर्मला।
सतीदेवी।
पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह
नमामि
निराकार ओंकार मूलं तुरीयं निराज्ञानगोतीत मीशं गिरीशं करालं महाकाल कालं कृपालं गुणागार संसार पारं जपं नैव पूजा नतोऽहं सदा सर्वदा जरा जन्म दुःखौघ तातप्यमान प्रभो पाहि नमामि
नमामि
रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतो
विप्रेण ये पठन्ति
नरा भद्रा तेषां शम्भो प्रसीदते।
तेषां शम्भो।
बाबा पशुपतिनाथ की, शिव सती धाम की, सती माता की, महाकाली माता की, महाशक्ति माता की, श्री वासुकीनाथ भगवान को, श्री गणेश भगवान को, श्री भैरवनाथ को, श्री वत्सलेश्वरी माता की, गुहेश्वरी माता को, श्री बागेश्वरी माता को, श्री दक्षिण काली माता को, श्री गोरखकाली माता को, श्री मनोकामना माता, श्री बुढा नीलकण्ठ भगवान को, श्री रामचन्द्र भगवान को, श्री लक्ष्मीनारायण भगवान को, श्री राधा कृष्ण भगवान को, श्री बुद्ध भगवान को, श्री गोरक्षनाथ भगवान को, श्री मुक्तिनाथ धाम को, श्री देवघाट धाम को, जनकपुर धाम को, सम्पूर्ण ऋषिमुनिहरूको, सनातन धर्मको, माताको, नेपाल जननीको। ओम नमः पार्वती पतये, हर हर महादेव। सबैले जोरदार भन्नु होला है, हात माथि राखेर। ओम नमः पार्वती पतये, हर हर महादेव। फेरि हर हर महादेव। फेरि एकचोटि हर हर महादेव।
रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहरा महागुरुको सङ्कल्पमा पशुपति गङ्गा आरतीका गुरु बन्धुहरूको टोलीसहित तामाकोशी गङ्गा आरती र देवीको जय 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 जयकारका साथै 33 कोटी देवी देवताका साथ सतीदेवीको पूजा आजा र आरती सम्पन्न भयो।
हर हर महादेव।
पूर्णस्य पूर्णमादाय। ॐ शान्ति शान्ति।
त्यस ठाउँमा उपस्थित व्यक्तिहरूसँग कुराकानी गर्दै आगामी दिनमा मन्दिरका लागि थप केही गर्ने संकल्पका साथ कार्यक्रम समापन भयो।
रामेछाप लिखु 7 स्थित हामी यतिखेर सत्यदेवीको मन्दिरमा छौँ। सत्यदेवीको प्राङ्गणमा हामी यतिखेर आइरहेका छौँ। साथमा यहाँ अगाडि तामाकोशी बगिरहेको छ। तामाकोशीको गङ्गा आरती पनि हामीले तपाईँलाई देखायौँ र अवश्य पनि अब हामी रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित जुन यो कार्यक्रम छ आज गङ्गा आरती, तामाकोशीको गङ्गा आरती र सत्यदेवीको पूजा आज हामीले तपाईँलाई देखायौँ। र अब त्यस्तै क्रममा रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यूबाट रामेछाप कल्याणकारी सङ्घका आजीवन सदस्य बन्नुहुने महानुभावलाई चाहिँ खादा उडाएर सम्मानको कार्यक्रम राखेका छौँ हामीले। त्यसै क्रममा म क्रमसँग नाम बोलाउँछु, उहाँहरू आफ्नो नाम सँगसँगै अगाडि बढ्नुहोला र आफ्नो सम्मान लिएर चाहिँ पालेसँग लाग्नुहोला भन्न अनुरोध गर्दै म नाम वाचन गर्न चाहन्छु। टङ्क बहादुर बुढाथोकीज्यूलाई अगाडि आइदिन निमन्त्रणा गर्दछु म। त्यस्तै गरेर नेत्रबहादुर बुढाथोकीज्यू अगाडि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर सुशीला बुढाथोकीज्यू, सुशीला बुढाथोकी हुनुहुन्छ भने अगाडि आउनुहोला। त्यस्तै गरेर अनिल बुढाथोकीजी यता नजिक कतै हुनुहुन्छ भने कृपया आउनुहोला। त्यस्तै गरेर बाबुराम बुढाथोकीजी नजिक यता कतै हुनुहुन्छ भने यता शीघ्र अगाडि आउनुहोला। त्यस्तै गरेर गिन्दबहादुर बुढाथोकी हुनुहुन्छ भने अगाडि आइदिनु होला। कृपया आफ्नो खादा लिएर सम्मानका साथ अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हस्तबहादुर थापाज्यू हुनुहुन्छ भने अगाडि आउनुहोला। त्यस्तै गरेर कल्पना बुढाथोकीज्यूलाई पनि जोरदार तालीका साथ उहाँलाई खादाले सम्मान गर्नुभएको छ रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराज्यूले। त्यस्तै गरेर कल्पना बुढाथोकीज्यू, हरिचन्द्र बुढाथोकीज्यू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर हरिकृष्ण बुढाथोकीज्यू पनि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर अर्जुन बुढाथोकीज्यू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर चन्द्रबहादुर बोहराज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यस्तै गरेर नानी मैया बोहराज्यू यता नजिक हुनुहुन्छ भने अगाडि आइदिनु होला। जोरदार तालीका साथ उहाँलाई सम्मान गरौँ। खादा लगाइदिनु भएको छ हरि बोहराज्यूले। रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष रामद्वारा खादा लगाइएको छ भने त्यस्तै गरेर नानी मैया बोहराज्यू भयो। जगमाया बुढाथोकीज्यू अगाडि आइदिनु होला। जोरदार तालीका साथ सम्मान गरौँ है, स्वागत गरौँ। त्यस्तै गरेर नेत्रमाया बुढाथोकीज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यस्तै गरेर भोला पोखरेलजी हुनुहुन्छ, 93 वर्ष पुग्नुभयो उहाँ, ज्येष्ठ नागरिक, उहाँ काठमाडौँदेखि आउनु भएको छ। उहाँको लागि पनि रामेछाप कल्याणकारी सङ्घद्वारा हरि बोहराज्यूले चाहिँ सम्मान गरिसक्नुभयो। आज हामी पवित्र छेउमा छौँ। हजुर, आज हामी पवित्र सतीदेवीको प्राङ्गणमा छौँ। निकै नै रमाइलोको साथ धुमधाम कार्यक्रम अगाडि बढाइरहेका छौँ भने थोरै हामी यस मन्दिरको विषयमा र यहाँका लोकल जो हुनुहुन्छ, यहाँका लोकलवासीहरू, यो गाउँवासीहरूसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। गुरुजीलाई पनि सम्मान यतिखेर भएको छ, जोरदार तालीले स्वागत गरौँ र सकुशल लानुहुन्छ भने पनि विश्वस्त हामीले विश्वस्त छौँ। अब हामी यस मन्दिरको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँको आमा हुनुहुन्छ, म आमालाई यहाँ सोध्न चाहन्छु। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम नेत्रमाया।
हजुर, यस मन्दिरको बारेमा थोरै भनिदिनुहोस् न।
अब के भन्नु र, हजुरहरू आउनुभयो र राम्रो रमाइलो गर्नुभयो, रमाइलो खुसी लाग्यो हामीलाई।
हजुर, मागेको कुरा कतिको पुग्छ?
पुग्छ नि,
विशेष गरेर पूजा आज कहिले हुन्छ?
धेरै जसो संसारबार हुन्छ बाबु एउटा।
संसारबार हुन्छ। हजुर, हस्, धन्यवाद। हजुरको शुभ नाम?
जोगमाया।
जगमाया। अनि यस मन्दिरको बारेमा थोरै भनिदिनु न, हजुरलाई के थाहा छ?
अब के भन्नु, सबै राम्रो छ नि, थाहा
सबै थाहा छ है। सत्यदेवीको मन्दिर विशेष गरेर मागेको कुरा सबै पुरा हुन्छ।
हुन्छ, पुग्छ, अहिलेसम्म पुगिरहेको छ।
अनि हजुर, के के माग्नुहुन्छ?
हामीले
हजुर,
सन्चो सुबिस्ता होस्, राम्रो होस्, सबै कुरा भरिपूर्ण होस्, त्यही त हो नि।
त्यही
हजुर के माग्नु छ र?
हामीले भन्ने त्यही हो।
त्यही हो, मागेको कुराहरू सबै पुगेको छ।
पुगेको छ।
धेरैभन्दा धेरै भक्तजनहरू काठमाडौँदेखिको आइदिए हुन्थ्यो, दर्शन गरिदिए हुन्थ्यो, मन्दिर अझै अगाडि बढ्दै हुन्थ्यो, मन्दिरको बारेमा व्यापक रूपमा प्रचार प्रसार भइदिए हुन्थ्यो जस्तो लाग्छ।
आइदियो हुन्थ्यो भन्ने छ।
हस्, धन्यवाद।
हजुर।
आराम हुनुहुन्छ नि?
ठिक छ हजुर।
यत्रो वृद्ध अवस्थामा पनि काठमाडौँदेखिको गाडीको यात्रा गरेर यहाँसम्म आइपुग्नुभयो, सती देवीको यस मन्दिरको प्राङ्गणमा आइपुग्दा कस्तो अनुभव भयो?
मलाई अनुभव कस्तो लाग्छ भने उहाँको प्रतापले म त हलुक सालले आइराखेको छु जस्तो लाग्छ, अनुभव छ मलाई।
हजुर है। अनि कस्तो लाग्यो आज यो गङ्गा आरती होइन?
गङ्गा आरती धेरै राम्रो कुरा, यो होइरहनु पर्ने धर्ममा चाहिँ हरिबोहराजीले कसरी, मलाई एउटा कुरा प्रश्न अलिकति गरेर चाहिँ निन्दा गरेर चाहिँ होइन, उहाँले कसरी यहाँ यस्तो विकट ठाउँमा आएर के गरी पत्ता लगाउनु भन्ने कुरा मेरो चाहिँ अलिकति अनुरोध।
हजुर, अलिकति जटिल प्रश्न भयो।
हजुर,
हुन्छ, यस विषयमा हामी रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष रामहरि बोहराज्यूसँग, हरि बोहराज्यूसँग हामी सोध्नेछौँ। बुवाको यो चाहिँ नि जिज्ञासालाई मेटाउनेछौँ। हस्, धन्यवाद बुवा।
धन्यवाद धन्यवाद।
डाँडा काँडा घुम्दै घुम्दै आउँदाखेरि र मन्दिरमा दर्शन गर्न पाइयो, कहिले नआएको ठाउँमा आउँदाखेरि धेरै धेरै एकदम रमाइलो लागिरहेछ।
यतिखेरसम्म न पानी न खाना, केही भोक लागे जस्तो, केही गाह्रो भएको जस्तो भएको छ कि छैन?
छैन छैन, त्यस्तो साह्रै फिलिङ भएकै छैन।
छैन छैन। हजुर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कस्तो भइरहेछ
एकदम खुसी, एकदम खुसी।
काठमाडौँदेखिको यात्रा? मन्दिरको आज यहाँ गङ्गा आरती देखियो, देवीको दर्शन पाइयो होइन, कस्तो?
नआएको ठाउँमा आउन पाइयो, खुसी लाग्यो।
हजुर हजुर,
अझै भन्दा राम्रो होस्, ठुलो होस्, फेरि फेरि पनि हामी यस्तै गरी सहभागी हुन पाऊँ, आउन पाऊँ।
हस्, धन्यवाद।
खुसी हजुर, thank you.
हजुर नमस्कार।
नमस्कार, बिमला प्रधान, हामी काठमाडौँबाटै हो।
हजुरको शुभ नाम? हजुर कहाँबाट? काठमाडौँबाट सँगै आयो, कुन ठाउँबाट?
हामी यो मरु गणेशस्थान छेउ बस्छौँ।
कस्तो लागिरहेछ?
राम्रो लाग्यो, रमाइलो भयो, सबैजना आयौँ, नचिनेको पनि चिन्यौँ, भेट्यौँ, खुसी लाग्यो।
हजुर, अझै यस मन्दिरको बारेमा कस्तो भइदियो जस्तो लाग्छ तपाईँलाई?
अब राम्रो होस्, सधैँ राम्रो होस्, हामीले पनि सहयोग गर्न पाऊँ त्यस्तै लाग्छ, सधैँ आउन पाऊँ फेरि फेरि पनि।
हजुर हजुर, हस्, धन्यवाद।
हस्।
नमस्कार।
नमस्कार।
मन्दिरको आज आरती देख्नुभयो, देवीको पूजा आज पनि हजुरले हेर्नुभयो, हजुर यहीँको बासिन्दा होइन, अझै यो मन्दिरमा कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
आज रमाइलो हुँदै जस्तो लाग्छ।
हो हजुर, ल धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
आज काठमाडौँदेखिको यत्रो टोली जुन चाहिँ हाम्रो रामेछाप कल्याणकारी सङ्घले आयोजना गरेको, जुन हरि बोहराज्यूले चाहिँ नि आयोजना गर्नुभएको यो कार्यक्रम गङ्गा आरती, मन्दिरको चाहिँ नि देवीको पूजा आज यत्रो भक्तजन काठमाडौँदेखि आउनु भएको छ। हजुरको गाउँमा आएर यत्रो पूजा आज गङ्गा आरती हुँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। मेरो बाबुले फेरि पनि खुसियाली तालले झकास तालले लिएर आयो हुन्थ्यो भन्ने खुसी लागिरहेको छ।
लागिरहेछ। अझै यो मन्दिर कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
एकदम राम्रो भइदियो हुन्थ्यो भन्ने लागिरहेको छ। यस्तो होला भन्ने सोचेको थिइनँ मैले, भयो, धेरै खुसी लागिरहेको छ।
के छ यहाँको जिल्ला नगरपालिका गाविसबाट मन्दिरको लागि केही छ कि छैन? सहयोगहरू केही छ त्यस्तो केही छ?
केही पनि छैन, बाबुले मात्रै लिएर आउनुभएको
उहाँको हरि बोहराज्यूको एकल सहयोग र चाहिँ उहाँको चाहिँ नि निष्ठ भावले मात्रै यहाँसम्म आइपुगेको।
हो। यहाँसम्म बाबुले मात्रै लिएर आउनुभएको हो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। शोभा।
काठमाडौँबाट हामी सँगै यात्रामा आयौँ। यत्रो रमाइलो भयो, कस्तो लागिरहेछ?
मलाई त एकदमै खुसी लागेको छ। आजको दिन त एकदम आनन्दी लागेको छ। भोग तीर्थ केहीको पनि मलाई महसुस छैन, धेरै खुसी लागिरहेछ।
छैन है? हजुर, गङ्गा आरती हेर्नुभयो, देवीको पूजा आज पनि देखियो। यो मन्दिरको विषयमा चाहिँ जुन हजुरले हेर्नुभयो नि, 1-2 घन्टा लगभग हामी 3 घन्टा यहाँ बस्यौँ। 3 घन्टाको बसाइमा हजुरलाई कस्तो खालको एउटा केही फिल भयो, केही अनुभव भयो?
आनन्दी आयो। यहाँ बसेपछि कतै जानै मन नलाग्ने के, त्यस्तो खालको आनन्दी आयो मलाई।
भनेपछि आज यतै बस्ने विचार छ?
होइन होइन, त्यस्तो त भन्न खोजे होइन, जे होस् त्यस्तो अनुभव भयो मलाई, धेरै रमाइलो छ।
हजुर, अनुभव भयो। जस काठमाडौँ बिर्सियो।
हजुर, रमाइलो छ यहाँ पनि।
हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो भगवती बुढाथोकी हो।
भगवती बुढाथोकी।
हजुर
आज काठमाडौँदेखिको यत्रो टोली आएर तपाईँको ठाउँमा गाउँमा होइन, यत्रो भव्यताका साथ गङ्गा आरती देवीको पूजा आज भयो, भगवती सती देवीको यत्रो पूजा आज भयो, कस्तो कस्तो अनुभव भयो यहाँलाई?
हजुर हजुर हजुर, एकदम ठिक्क लागेको छ। हरिबहादुर बोहरा मेरो भाइ हो, उसैले गरेको सहायता हो।
हजुर,
अब योभन्दा झन् ठुलो ठुलो हुँदै जाओस्, योभन्दा राम्रो हुँदै जाओस्।
अघि आरतीमा त भयङ्कर नाच्नुभयो त
नाचे त अनिखेर खुसी लाग्यो, म त नाच्दै नाच्दै गर्छु त,
हो? काठमाडौँदेखिको यत्रो टोली आएर तपाईँको गाउँमा तपाईँको ठाउँमा यत्रो धुमधाम गङ्गा आरती देवीको पूजा आज भयो, कस्तो लाग्यो?
खुसी लाग्यो हजुर, खुसी लाग्यो, खुसी लाग्यो।
अनि अझै कस्तो भइदियो जस्तो लाग्छ
अझ योभन्दा बढी बढी भइदियो जस्तो लाग्छ, लाग्छ,
है? हजुर, अनि मागेको कुरा सबै पुग्छ?
पुग्छ।
कहिले कहिले विशेष पूजा कहिले कहिले हुन्छ?
कहिले कहिले हुन्छ भने अब औँसी पूर्णे हुँदैन, आइतबार र बुधबार हुँदैन है, अरू बार फेरि।
हजुर हजुर, अनि के के चढ्छ यहाँ विशेष गरेर देवीलाई के के चढ्छ?
यहाँ अब पाठी परेवा, अब हामी आइमाईले खानु हुँदैन, लोग्ने मान्छेले मात्रै भोजन गर्ने,
हजुर हजुर, के पाठी परेमा महिलाले खानु हुँदैन?
खानु हुँदैन, खानु हुँदैन, खोला तार्नु भएन, वरि नै हो, यस्तै हो बाबु, अरू नै खाने भएन भएन भएन।
ए ए ए वारी नै खाने, खाने खोला पारी लानु भएन भनेपछि। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद छ बाबु। खानु हुन्छ।
यतिखेर हामी सत्यदेवीको मन्दिर रामेछाप लिखु 7मा छौँ। यतिखेर सत्यदेवीको मन्दिर प्राङ्गणमा छौँ। भर्खरै गङ्गा आरती पनि हामीले हेऱ्यौँ र भगवान् सत्यदेवीको पनि पूजाआजा गरियो, देवी शक्तिको पनि पूजाआजा गरियो। यतिखेर हामीसँग रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष हरि बोहराजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। हरिओम च्यानल हेरेर बस्नुभएका सम्पूर्ण भक्त सज्जनवृन्द र रामेछाप कल्याणकारी सङ्घको तर्फबाट म व्यक्तिगत हरिबोहराको तर्फबाट नमस्कार, साथै न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्।
यत्रो भक्तजन काठमाडौँबाट लिएर आउनुभयो होइन, यहाँ यत्रो गङ्गा आरती गर्नुभयो, देवीको यत्रो पूजाआजा गर्नुभयो, यसमा रामेछाप कल्याणकारी सङ्घको के छ?
रामेछाप कल्याणकारी सङ्घको नेपालका विभिन्न ठाउँमा धार्मिक क्षेत्रमा जसले एउटा लुकेर बसेका चाहिँ कुना कन्तरमा बसेका मठ मन्दिरलाई जीर्णोद्धार गर्नु र तपाईँको जुनसुकै मन्दिरमा पूजाआजा नित्य पूजा हुनु त स्वाभाविक कुरा हो, तर जुन मन्दिरमा को विशेषता के छ त्यो मन्दिरमा के भएको छैन अहिलेसम्म, त्यो नभएको कामलाई चाहिँ खोजी खोजी रामेछाप कल्याणकारी सङ्घले गर्छ। त्यसै गरी मैले थाहा पाएअनुसारमा विगतका चाहिँ 700-800 वर्षसम्मको पुरानो सत्यदेवीमा अहिलेसम्म चाहिँ 2072 सालको विनाशकारी भूकम्पले तहस नहस गर्दाखेरि पनि उक्त मन्दिरलाई पनि अहिलेसम्मको लागि आफ्नो भरभागलाई पुरा भएर तर त्यो मन्दिरको एउटा पूजा गरेर तर मन्दिरको मर्मत अहिलेसम्म गङ्गा आरती नभएको कारणले गर्दाखेरि तसर्थ यो मन्दिरलाई चाहिँ अहिलेसम्म एउटा यो जिल्लामा र यो मन्दिरमा गाविसमै नभएको गङ्गा आरती ल्याएर चाहिँ सम्पूर्ण यो रामेछाप कल्याणकारी सङ्घवासी लिखु 7मा विराजित भएकी सत्य चनौटी बेसीमा बास गरेकी सत्यदेवी लगायत गङ्गा आरती यो तामाकोशी गङ्गा सागरमा जतिसुकै एउटा प्रीति आत्माको चाहिँ छ त्यसको सबैको जय जय कल्याण होस् र सबैलाई शान्ति मिलोस् भनेर चाहिँ यो रामेछाप कल्याणकारी सङ्घले चाहिँ मूल आयोजना गरेर चाहिँ गङ्गा आरती ल्याएको आजको लागि।
हजुर, अनि के छ यसको लागि चाहिँ जुन रामेछाप कल्याणकारी सङ्घको आफ्नो व्यक्तिगत चाहिँ नि बाट हो कि अथवा बाहिरबाट कतैबाट सहयोग छ कि के छ?
रामेछाप कल्याणकारी सङ्घलाई अहिलेसम्म कुनै पनि बाहिरी सहयोग छैन। जसको एउटा दुःख कष्ट पीडाबाट मुक्त हुन्छ त्यसले चाहिँ एउटा विश्वासका साथ जसले 500, 1000, 5 रुपियाँ जसले सहयोग गर्छ त्यसको लागि हामी यति उति भनेर माग्दैनौँ, उसले दिएको दक्षिणा ल्याएर चढाउँछौँ र त्यो दक्षिणा सङ्कलनमा कतिसम्म चाहिँ तपाईँको पुग्यो र कति पुगेन, यति नपुगेको खण्डमा चाहिँ उक्त मन्दिरको लागि र आरतीको पूजा सामको लागि चाहिँ रामेछाप कल्याणकारी सङ्घले आफै नै मन्दिरको लागि र जुन नभएको ठाउँको लागि त्यसको लागि चाहिँ जति छ त्यो एउटा उठ्यो, त्यो उठेको भन्दा चाहिँ आफ्नो तर्फबाट नमागिकन त्यसैलाई सङ्कलन गरेर नपुगेकोलाई चाहिँ आफूले गरेर चाहिँ अहिलेसम्म गर्ने गरिरहेछ।
हजुर, ठाउँ ठाउँमा अनि मन्दिरहरूलाई तपाईँले चाहिँ उजागर गर्नुभएको छ, लुकेर बसेका छिपेर बसेका देवीस्थलहरूलाई तपाईँले उजागर गर्नुभएको छ होइन, के छ आगामी नयाँ योजना, भावी योजनाहरू के के छन्?
भावी योजनामा रामेछाप कल्याणकारी सङ्घले अब यो अहिलेलाई तपाईँको 2076 सालको कार्यक्रममा यहाँ हामीले गऱ्यौँ। अब यो पनि अलिकति रामेछाप कल्याणकारी सङ्घ अस्तव्यस्त भएको कारणले गर्दाखेरि चैत महिनामै हुनपर्ने कार्य र अहिले चाहिँ समय व्यस्तताको कारणले गर्दाखेरि लगभग जेठसम्म आइपुग्यो र यो काम सकिने बित्तिकै अब हाम्रो नयाँ कामको लागि चाहिँ लमजुङ जिल्लामा चाहिँ एउटा गाउँ दुर्गम क्षेत्रमा चाहिँ एउटा भगवानको कालीको मन्दिर छैन, त्यो मन्दिरको लागि चाहिँ निर्माणको लागि चाहिँ अब यहाँ सकेपछि यसको लगत्तै तुरुन्तै रामेछाप कल्याणकारी सङ्घ चाहिँ अब लमजुङतर्फ लाग्छ।
अनि अन्तिममा रामेछापवासीहरूलाई के भन्न चाहनुहुन्छ र अनि यो रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण सदस्य महानुभाव र यहाँका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यसको लागि विशेष धन्यवाद। र रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण सदस्यलाई चाहिँ म के भन्न चाहन्छु भने अघि नै नाम लिस्टमा आइसकेको छ जो रामेछाप कल्याणकारी सङ्घभित्र प्रवेश छ र हामीले नेपालका रामेछाप जिल्लामा मात्रै नभइकन नेपालका जुनसुकै ठाउँमा गएर पनि एउटा नाम उद्घोषण गर्छौँ र हामीले सकेसम्म फेसबुक सञ्जाल र युट्युब सञ्जालबाट चाहिँ सामाजिक सञ्जालबाट चाहिँ हामीले निमन्त्रणा पनि दिन्छौँ र हाम्रो निमन्त्रणालाई जसले स्वीकार गरेर आउनुहुन्छ त्यसलाई हामी सम्मान गर्छौँ। यति कार्य व्यस्तताका कारणले नआए तापनि उहाँको नामलाई हामी जस्ताको तस्तै क्यामेरामा कैद गरेर नाम हामी सुनाउनेछौँ। त्यसै क्रममा अघि नै हाम्रो एउटा आदरणीय दाई श्री टकबहादुर बुढाथोकी दाई हुनुहुन्थ्यो र उहाँले यो मन्दिरको लागि धेरै सहयोग गर्नुभएको छ। आज कार्यव्यस्तताले उहाँ आउनु भएन। र यसै गरी हाम्रो रामेछाप कल्याणकारी सङ्घका काठमाडौँदेखि आएर हिजोदेखि नै यहाँ आएर चाहिँ रङ रोगनका लागि बस्नुभएको छ, अहिले हामीसँग फर्किनुहुन्छ, उहाँलाई पनि जय जय होस्। त्यसै गरी आदरणीय गुरुवर्गहरू र आदरणीय मेरा पिता बुवाहरू अग्रज एकदमलाई सबैलाई र रामेछाप कल्याणकारी सङ्घको अनि म व्यक्तिगत हरि बोहराको तर्फबाट निमन्त्रणलाई स्वीकार गरेर आउने सम्पूर्ण भक्तजनलाई दुःख कष्टको पीडा कहिले पनि नपरोस्। यदि तपाईँको गाउँ छर छिमेक टोलमा पनि कुनै पनि मठ मन्दिर छ, त्यो मठ मन्दिरलाई जगेर्ना कसरी गर्ने, त्यो ठाउँमा गङ्गा आरती भएको छैन, एकल महिला दृष्टिविहीन र जसले एउटा अनाथ बच्चा छ त्यसले पढ्नै पाएन भने त्यो समस्याबाट अनि जसलाई दुःख कष्ट पीडा छ त्यो दुःख कष्ट पीडा कहिले पनि मुक्त हुँदैन। यति भनी तुरुन्तै रामेछाप कल्याणकारी सङ्घलाई सम्झनुहोस् र हाम्रो नम्बर स्क्रिनमा हामी जस्ताको तस्तै देखाएका छौँ र तपाईँहरूको दुःख र कष्ट पीडा र जुन तपाईँको समस्यालाई चाहिँ हामी त्यो समस्याबाट मुक्त गर्नलाई हामी जुनसुकै ठाउँबाट भए पनि खोजी गर्दै तपाईँहरू सामु आइपुग्छौँ र त्यो सामु आउनका लागि चाहिँ रामेछाप कल्याणकारी सङ्घभित्रका सक्रिय सदस्यलाई विनम्र अनुरोध गर्दै र अझै पनि त्यो दुःख कष्ट पीडाबाट छ भने रामेछाप कल्याणकारी सङ्घमा सदस्य बन्नुहोस्, त्यसका फाइदा धेरै छन् भन्दै र आज यस हरिओम युट्युब च्यानलबाट सबैको जय जय होस् भन्दै म पनि अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद दाइ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो चन्द्र बोहरा।
चन्द्र बोरा।
हजुर,
यो मन्दिरको विषयमा थोरै बताइदिनुहोस् न।
एकदम योभन्दा राम्रो होस् भन्ने हामीले धारणा गर्दैछौँ।
हजुर, आज काठमाडौँदेखिको यत्रो टोली जुन रामेछाप कल्याणकारी सङ्घ र अध्यक्ष हरि बोहराज्यूले यत्रो टोली ल्याउनु भयो, गङ्गा आरती भयो, मन्दिरमा यत्रो धुमधाम पूजाआजा भयो, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको छ।
हजुर, आगामी दिनमा कस्तो भइदियो जस्तो लाग्छ?
योभन्दा नि रमाइलो होस्, योभन्दा राम्रो होस्, योभन्दा अझ बढाउन पाइयोस्।
हजुर, के छ यहाँको रामेछापको चाहिँ नगरपालिका गाविस वडाले यस मन्दिरको लागि संरक्षण अथवा दैनिक पूजाको लागि केही व्यवस्था गरेको छ कि छैन?
त्यति गरेको छैन।
छैन। कसरी चल्छ यहाँको पूजा आज?
अब पुजारीले चलाइरहेछ।
हजुर
अब यहाँ त्यही अब यसो पूजापाठ गर्छन्, त्यही भइरहेछ।
हजुर, विशेष गरेर कहिले कहिले पूजा हुन्छ?
यहाँ यो सोमबार र आइतबार हुँदैन, अरू बार हुन्छ।
हजुर, हुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। यतिखेर हामीसँग हुनुहुन्छ सन्तोष थापाज्यू, तान्त्रिक गुरु हुनुहुन्छ। उहाँलाई पनि हामी प्रश्न केही गर्न चाहन्छौँ यस मन्दिरको विषयमा। आज काठमाडौँदेखिको यात्रा गरियो यस मन्दिरको लागि, गङ्गा आरती गरियो, देवीको पूजाआजा गरियो, हजुरलाई कस्तो अनुभव भइरहेछ?
अब यो गङ्गा आरती एकदम राम्रो अनि सभ्य र भव्य भएको छ।
आगामी दिनमा पनि यस मन्दिरमा के कस्तो कार्यहरू भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब यो मन्दिरमा चाहिँ अब हिजो पुस्ताौँ पुस्तादेखि नै मानिआएको एउटा सतमा रहेको एउटा सतीदेवीको मन्दिर हो। अब यसमा भोलिको समयमा पनि भोलिका भावीका दिनहरूमा पनि यस्तै गरी अझ योभन्दा राम्रो तरिकाबाट र राम्रो ढङ्गबाट मान्ने पुज्ने गरेदेखि हुन्थ्यो भन्ने आशा छ।
विशेष गरेर कहिले कहिले पूजा हुन्छ र अनि के मागेको कुरा सबै पुरा हुन्छ?
अब यहाँ विशेष चाहिँ आइतबार अनि बुधबार अनि चतुर्दशी, औँसी र एकादशी बाहेक अन्य बारहरूमा पूजा चल्छ। अब यहाँ चाहिँ कम्मर पाठी र परेवा बलि चढाइन्छ र यहाँ मागेको कुराहरू सबै पुग्छ नि भन्ने अहिलेसम्म यो तिलपुङवासी विश्वास गर्छ।
तपाईँको आफ्नो यहाँको एउटा जिल्लावासी पनि अनि यो जुन तामाकोसीको यो भिरमा छ यो मन्दिर, यो बर्खाको याममा जुन तामाकोसी उड्लेर आउँदाखेरि मन्दिरलाई के असर गर्छ गर्दैन?
यो मन्दिरलाई अहिलेसम्म यो मन्दिरलाई चाहिँ यो बर्खा होस् कि झरी होस् कि यो मन्दिरलाई चाहिँ त्यति असर गरेको अहिलेसम्म हामीलाई थाहा छैन।
छैन। के छ आफू एउटा जिल्लावासी भएको हिसाबले र प्लस एउटा तपाईँ एउटा धार्मिक तान्त्रिक गुरु भएको हिसाबले पनि यस मन्दिरको लागि चाहिँ अझै अगाडि बढाउनको लागि कस्तो के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब यो मन्दिर फेरि राम्रो गर्नका लागि त यहाँको स्थानीय निकायदेखि लिएर राजनीतिक दलसम्म र यहाँका बुद्धिजीवीदेखि लिएर एउटा भगवान्प्रति आस्था राख्ने मान्छेहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सहकार्य साथ सहयोग चाहिँ खाँचो छ र यहाँ सम्पूर्ण यो मन्दिरका लागि बनाउनका लागि यहाँको वासीहरूको नै ठुलो हात हुन्छ भन्ने मलाई लाग्छ।
हस्, हजुरलाई धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद।
यतिखेर हामी रामेछाप लिखु 7 स्थित तामाकोसीको तीरमा रहेको सत्य देवीको मन्दिर प्राङ्गणमा छौँ। आज यहाँ गङ्गा आरती भयो, पूजा आजा भयो, निकै नै रमाइलो र भव्यताका साथ आज कार्यक्रम सम्पन्न भयो। यावत यदि केही तपाईँहरूको ठाउँमा पनि कुनै पनि यस्तो खालको मन्दिरहरू छ जुन ओझेलमा परेको छ भनेदेखि अवश्य पनि हामीलाई सम्झिनुहोला। र यदि केही तपाईँहरूका कुनै पनि किसिमको दुःख पीडा त्यस्तो किसिमको छ र अनाथ बच्चाहरू, अपाङ्गहरू, त्यस्तै गरी वृद्ध आमा बुवा जसले दुःख पाइरहनु भएको छ भनेदेखि कृपया हामीलाई सम्पर्क गर्नुहोला र स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी रामेछाप कल्याणकारी सङ्घद्वारा सञ्चालित हरिओम युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। यति भन्दै क्यामेरा पर्सनमा साथ दिनुहुने ईश्वर सिलवालको साथ म श्रीराम केसी बिदा माग्न चाहन्छु। हस्त नमस्कार।